भाषा, साहित्य, संस्कृति र शिक्षाको विकासका लागि विक्रम सम्वत 1970 सालमा सरकारी स्तरबाट गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना भयो। त्यसैको उत्तराधिकारीको रूपमा विक्रम सम्वत 2021 सालमा साझा प्रकाशनको स्थापना भयो।
साझा प्रकाशन भनेको नेपाली भाषा, साहित्य, कला र संस्कृतिको धरोहर हो। विक्रम सम्वत 1970 सालदेखि नै नेपाली भाषा, नेपाली साहित्य, नेपाली पत्रकारिताको जगेर्ना गर्ने काम गर्छ। यसले विभिन्न स्रष्टाहरूका कृतिहरूलाई प्रकाशन गरेर जतिखेर बाटो थिएन, जतिखेर सञ्चार थिएन, त्यतिखेर यसले चाहिँ देशका कुना कन्दरामा आज पनि यसले यहाँ जति पर्सेन्टमा पुस्तक पाइन्छ त्यति पर्सेन्टमा देशका कुना कन्दरामा पुस्तक पुर्याउँछ। यसको समग्र भनेको शिक्षाको जगेर्ना गर्छ, यसले समग्रमा साहित्यको जगेर्ना गर्छ, यसले समग्रमा पत्रकारिताको जगेर्ना गर्छ।
साझा प्रकाशनले भाषा साहित्यका विभिन्न विधाहरूका पुस्तकहरूको प्रकाशन र विकास गर्ने र नेपाली साहित्यको विकासमा योगदान गर्ने मुख्य उद्देश्य लिएको छ। यसले हालसम्म विभिन्न विधाका साहित्यिक ग्रन्थहरूका साथै विद्यालय स्तरका सन्दर्भ पाठ्य पुस्तक तथा उच्च शिक्षाका विभिन्न पाठ्य सामग्री सहित 1000 भन्दा बढी शीर्षकमा पुस्तकहरू प्रकाशित गरिसकेको छ। साथै त्यसरी प्रकाशित पुस्तकहरूलाई देशैभरि बिक्री वितरणका व्यवस्था समेत मिलाएको छ। 2035 सालमा युनेस्कोले नेपालको लागि राष्ट्रिय थोक वितरकको मान्यता दिएको साझा प्रकाशनले अन्तर्राष्ट्रिय प्रकाशकहरूको पुस्तक बिक्री वितरण गर्ने व्यवस्था मिलाउने पनि लक्ष्य लिएको छ। लेखक तथा साहित्यकारहरूलाई प्रोत्साहन गर्न साझा प्रकाशनले साझा पुरस्कार, लोक साहित्य पुरस्कार, साझा बाल साहित्य पुरस्कार र गरिमा सम्मान पुरस्कारको व्यवस्था गरेको छ। बाल साहित्यको कुरा गर्दा यसको स्थापना कालदेखि नै साझा प्रकाशनले दिग्गज तथा नयाँ साहित्यकारहरूका बाल कृतिहरू सचित्र रूपमा प्रकाशन गरेको पाइन्छ। साथै विद्यालयका पाठ्य पुस्तकहरू मुद्रणको काम पनि यहाँ हुन्छ। साथीहरू, आशा छ साझा प्रकाशनको बारेमा जानकारी प्राप्त गरेर अवश्य पनि तपाईहरूलाई रमाइलो लाग्यो होला।